सरकारले संवैधानिक परिषद संशोधन अध्यादेश पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले मल खरिद गुरुयोजना स्वीकृत र विश्व बैंक ऋण अनुदान स्वीकार गर्ने निर्णय समेत गरेको छ। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। राष्ट्रपति कार्यालयबाट पुनर्विचारका लागि फिर्ता भएको सो अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पुनः सिफारिसको निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सुस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँले यसअघि पठाइएको अध्यादेश नै पुनः पठाइएको भन्दै केही परिमार्जन नगरिएको स्पष्ट पार्नु भएको छ। बैठकले संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिषदको परिमार्जित गुरुयोजना स्वीकृत गरेको छ भने भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। यस्तै परम्परागत पोइलरलाई इलेक्ट्रोनिक पोइलरले प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय समेत भएको सरकारका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न, उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने। अर्को कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। अर्को सहरी विकास मन्त्रालयबाट छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरुयोजना स्वीकृत गर्ने।
यस्तै प्रवक्ता पोखरेलले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग हो भन्ने नेपाल सरकार प्रष्ट रहेकोमा अन्य विवादका विषयमा दुई देशबीचको सरकारबीच छलफल गरी समाधान खोजिने बताउनुभयो।